कङ्ग्रेचुलेसन गरिदिनुहोस् मलाई।
ए अनि भाइको च्यानल पनि मोनिटाइज भइसकेको छ, एकदम धेरै धेरै धन्यवाद छ। यस्तै माया सपोर्टहरू अझै दिँदै जानु होला।
भिनाजुले हो।
अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि अब केटाको सुत्दा पनि उठ्दा पनि ट्याक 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 डलर झरिरहेको हुन्छ, खुत्रुक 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 डलर आउँछ।
खुत्रुक खुत्रुक
Congratulation.
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबैजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ भनेको हामी बाहिर फेरि निस्किन आँटेको छौँ। मौसम एकदम चिसो छ है, पानी पर्ला जस्तो भइरहेको छ, अँध्यारो अँध्यारो छ। तपाईहरुलाई बाहिरको मौसम कस्तो छ भन्दाखेरि चाहिँ पुरै यस्तो छ है, त्यहाँ पुरै कालो कालो भइरहेको छ, सायद पानी पर्न सक्छ। हामी बाहिर निस्किन आँट्दैछौँ। ए साना जुत्ता बोकेर साना रेडीमा हेर त, यहाँ जुत्ता बोकेर के गर्नुभएको अनि जुत्ता चाहिँ जुत्ता बोकेर रेडीमा हुन्छ साना पनि। जुत्ता लाउने साना, जुत्ता लाउने कसलाई हेर्दै हुन्छ सानाले? ए बाबा देखेछ नि सानाले त नि।
साने के भयो छोरी,
ए बाबालाई देख्नु भएछ नि त यहाँ, त्यहीबाट पो त हाम्रो हिमाल सर लुकेर बस्नु भएको छ यता क्यामेरा अलिकति।
के भयो छोरी?
Hello Himal sir, hello hello.
Camera लिएर यतै आउनु सक्छ, बुझिँदैन आवाज।
यहाँ मसँग नानी छिन् के बाबा, यहाँ नानी छिन्, यता आउनु पर्छ सर। हजुर ए सर यता आउनु न, हजुरसँग सानो छोटो मिठो गफ हान्नु भनेर नि।
छिटो मिठो गफ भन्दा पनि अब आज हाम्रो चाहिँ मेजबान सबैजनालाई स्वागत छ मेरो तर्फबाट, एकदम सबलाई ढोक दिया, नमस्ते ढोक दिया।
हाम्रो दादा पनि रेडी हुनुहुन्छ। ल नमस्ते ढोकिदिया।
आज चाहिँ हामी टक्क फ्यामिली नै हाम्रो टोली नै लिएर चाहिँ म चट्ट मेजबान खानको लागि मावलातिर लाग्न आँटेको। अनि भाइले भ्लग पनि आज यसो गरौँ न त, अब आज उता गइन्छ भनेर चाहिँ भनिगयो। त्यस कारणले गर्दाखेरि अब हामी सब रेडी भइसकेको छौँ होइन त?
हो नि सबजना रेडी हो।
रेडी हो।
अब
अलिक बिहानै जानुपर्ने थियो जान चाहिँ, अब हिजो एकदम दिउँसोभरि हिँड्यो डुलियो दर्शन गरियो, एकदम गलिएछ क्या। अनि बेलुकातिर मात्रै आइभयो। अनि बिहान उठाइ पनि अलिक ढिलो ढिलो भएको थियो। उठेर ओर्दा बिहानैको टाइममा बोलाउनु भएको त अब यस्तै हो, सुताइ बिहानसम्म भइगयो।
निस्किनु
अब कति 9 बजीसम्म सुताइ भएछ मेरो चाहिँ। अनि उठेर फ्रेस सेस हुँदा ओर्दा भान्जीलाई खुवाउँदा ओर्दा लगभग लगभग अहिले 10:30 जति भइसकेको छ। अब हामी यहाँबाट निस्किन्छौँ, टक्क मावला जान्छौँ, चट्ट मेजबान खान्छौँ।
के कस्तो हुन्छ तपाईँहरूलाई देखा हुन्छ,
के कस्तो हुन्छ तपाईँहरूलाई सबै भिडियो आइ नै हाल्नेछ, तपाईँहरू अन्तिमसम्म हेरिराख्नु होला।
आइहाल्नेछ। अनि कङ्ग्रेचुलेसन गरिदिनुहोस् मलाई।
ए अनि भाइको च्यानल पनि मोनिटाइज भइसकेको छ, एकदम धेरै धेरै धन्यवाद छ। यस्तै माया सपोर्टहरू अझै दिँदै जानु होला, अझै सफलताको हातहरू अझै माथि शिखरमा पुगोस् भन्ने मेरो अझै कामना छ।
सुनिन्छ होइन,
भिनाजु च्यानल मोनिटाइजेसन भयो नि, कहाँ
अघि भनिसकेँ त मैले।
यहाँ बोलेकै छैन।
यहाँ छैन नि।
ए ल कङ्ग्रेचुलेसन, म जहिले कङ्ग्रेचुलेसन भन्छु नि तँलाई।
अब यो सब भिनाजुले गर्दैखेरि भएको सुरुदेखि नै
केटाको अब टक्कसँगले मोनिटाइजेसन भएको छ।
यसको मुख्य प्रमुख चाहिँ के हो यो च्यानल मोनिटाइज हुनुको कारण को हो मान्छे?
मुख्य प्रमुख भनेको हामीहरूको भिनाजुले नै हो।
अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि अब केटाको सुत्दा पनि उठ्दा पनि ट्याक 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 डलर झरिरहेको हुन्छ, खुत्रुक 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 डलर आउँछ।
खुत्रुक खुत्रुक।
कङ्ग्रेचुलेसन के भन्नु।
त्यही नै हो। अब यसको मेन सुरुवात चाहिँ अब भिनाजुबाटै गरौँ होइन। भिनाजुले नै अब गर्न त यत्तिकै बस्नु भन्दाखेरि मेरो अब क्यामेरा ग्याजेटहरू छँदैछ, तैँ चला गर के कस्तो हुन्छ गर्दै जानुपर्छ भन्नुभयो। अनि त्यहाँदेखि सुरु गरियो, पशुपति मन्दिरबाट सुरु गरेको ब्लग अहिले लगभग 16, 17, 18वटा जति ब्लग भयो होला। अहिले चाहिँ मोनिटाइजेसनको लागि अब एप्लाई गर्न बाँकी छ, वाचिङ our complete भइसकेको छ। अब त्यो एप्लाई गर्ने ठाउँमा चाहिँ अलिकति टाइम लाग्छ, अपडेट भएको छैन। अनि त्यो अब 2-4 दिनमा हुन्छ। त्यसपछि हाम्रो च्यानल पनि मोनिटाइजेसन डलर देख्न पाइने भयो होइन।
लु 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 जाऊ जाऊ, लु नानी
के के हो अब चाहिँ
अब यहाँ अब हाम्रो मोनिटाइज उतो चाहिँ हुन्छ हुँदैन, हाम्रो सेलिब्रेसन हाम्रो युट्युब मेम्बरहरूलाई पनि चट्ट सेलिब्रेसन हामीलाई टक्क गर्नु पऱ्यो नि त, यस्तो अब सपोर्ट माया गरेपछि त होइन।
ए मोनिटाइजेसन सेलिब्रेसन हुन्छ नि।
अनि अब अझै आगामी दिनहरूमा हाम्रो चाहिँ फेरि भ्लगहरू अब मोनिटाइज भइसकेपछि चाहिँ एकदम उता स्वयम्भू, उता पाटन, उता दरबार, अनि अर्को धरहरा, काठमाडौँको सबतिरको एकदम सब मुख्य मुख्य ठाउँहरूको चाहिँ हामी टक्क भिजिट गरेर चाहिँ भिडियो बनाएर चाहिँ तपाईँहरूलाई पनि सेयर गर्ने नै छौँ है त। अझै यस्तै सपोर्ट माया चाहिँ हाम्रो भाइलाई एकदम अझै अझै सक्दो सक्दो अनि माया हान्नु होला र नयाँ च्यानलमा चाहिँ सबैले सब्सक्राइब ड्याङ्की ड्याङ ठोकिदिनु होला।
दिदी पनि रेडी हुनुहुन्छ, दिदीले यहाँ छिटो छिटो भन्दै हुन्छ। सो गाइज अहिले चाहिँ म रेडी भइसकेको छु। मेरो आउटफिट चाहिँ देख्न सक्नुहुन्छ, कालो आएको होला अनुहार त कालो कालै छु, कालै आए पनि फरक परेन होइन। त्यही नै हो, अब चाहिँ हामी रेडी भएर निस्किन आँट्दैछौँ। भिनाजु नानी बोकेर तल गइसक्नु भएको छ, दिदी र दादा चाहिँ अब निस्किन आँट्दै हुन्छ ढोका लाउने। त्यसपछि हामी स्वाट्ट तरिकाले जाने। ए हाम्रो दादा हिल्स एबाट निस्किनु भयो त नि दादा, आउटफिट त खतरा खाएको नि, के हो यस्तै हो?
अब अलिकति चरचुरुत्त हुनु पऱ्यो यो काठमाडौँ जस्तो ठाउँमा, त्यही भएर चाहिँ अब यात्राको लागि चाहिँ म निस्किसकेको छु। तर आज लास्ट चिसो छ, चिसो छ, पुरै घाम लागेको छ।
चिसो छ मौसम, त्यही भएर ज्याकेट पनि हेभी हानेर हिँडेको छ नि त।
हेब्बी नै बिरामी भयो भने अस्ति आउने बित्तिकै बिरामी भएको थियो, निको हुन लगभग 10 दिन जति पनि लाग्यो। अझै पनि हल्का ग्यार ग्यार त भइरहेको छ, मजाले निको भएको छैन, त्यही पनि ठिकै छ, हिँड्नु ओर्नु भइरहेको छ। फेरि चिसो लाग्यो भने चाहिँ फेरि 15 दिन थला पऱ्यो भने बर्बाद हुन्छ, फेरि खाना पनि पाइँदैन, फेरि भाग्नु पर्ने हुन्छ, हिँड्न पनि पाइएन, तातो पानी खायो।
फेरि आज क्या चिसो छ नि भाइ,
आज पुरै विन्डी छ, पानी पर्ने जस्तो मौसम जस्तो छ।
पानी पर्ला जस्तो छ,
अब यो जाडो हटेर चाहिँ गर्मी आउनुको लागि यस्तो एकलट पानी आएपछि काठमाडौँमा चट्ट गर्मी आउँछ।
तातो आउँछ, तातो गर्मी आउँछ। सो त्यही नै हो। अब चाहिँ हामी स्वाट्ट तरिकाले निस्क्यो।
म भन्दा हेर न सब भइरहेको छ सोल्टी। अनि
कहाँ हेर्नु म कालो कालो छु नि भाइ, कहाँ हेर्नु?
आम्बो मलाई फ्लप खाइदियो त,
कहाँ फ्लफ गर्नु हो नि, कहाँ फ्लफ गर्नु हो?
ल ठिक छ। आम्बो।
सो हामी चाहिँ ट्याक्क आइसकेको छौँ होइन। यहाँको भ्यू चाहिँ पुरै यस्तो छ, गाडी पार गर्ने ठाउँ एकदम अप्ठ्यारो, गाडी बाटोमै छ, बाटो सानो छ। अब चाहिँ हामी भित्र गयौँ है त। सो र गाइज अहिले चाहिँ भनेको हामीले मामसाम सबै खाइहेरी एकदम मजाले मेजबान भएर चाहिँ म यहाँनिर चट्ट तरिकाले मामाको घरको छतमाथि आएको छु होइन। यहाँनिर चाहिँ एकदम बबाल भ्यू देखिँदो रहेछ है त। तपाईँहरू पनि हेर्ने हो त कस्तो भ्यू छ, पुरै काठमाडौँ सिटीको दामी भ्यू देखिन्छ है त। चेक गर्ने हो तपाईँहरू पनि। Let's 1 2 3 go है त। ल देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ भनेको एकदम बबाल काठमाडौँ सिटीको भ्यू है त। तर अलिक पानी पर्ला जस्तो भएर अँध्यारो आइरहेको छ गोप्रोबाट, त्यत्तिकै त गोप्रो अँध्यारोमा काम गर्दैन, झन् यस्तो हुस्सु लाग्दा त पुरै कालो आइरह होला। र पनि ठिकै छ, हेर्नुहोस् कस्तो छ। आम्मामामा यस्तो साह्रो घर, बाफ किरासरी घर छ घर पनि हेर्न सक्नुहुन्छ है। रेडी भयो त है,
कसरी खिच्ने हो त?
खिचिसक्यो त।
खिच्छ?
बोल त,
हेलो हेलो
हेलो भन नानी, तिमी पनि बोल त,
हेलो हेलो
हेलो भन,
हेलो हेलो।
हेलो बस न,
तिमीले नबोलेपछि कसरी बोल्छु त?
यता यता हेर न, यता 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 हेर न। अनि फोटो पनि हुन्छ अहिले, अहिले हुन्छ।
फोटो चाहिँ हुँदैन यसले।
अहिले के भइरहेछ भन त?
भिडियो।
अहिले भिडियो भइरहेछ, एकछिनमा फोटो पनि हुन्छ। ल यहाँ हेर सानो क्यामेरामा हेर, हेर त यहाँ क्यामेरामा सबैजना अट्यौँ हामी। ल तिमी त्यहाँ यसरी पक्ड त, यहाँ यसरी पक्ड, अब बोल त।
हेलो
अलिक दह्रो पक्ड, अलिक दह्रो, अलिक दह्रो हो त्यसरी, झर्नु हुँदैन है, हो त्यसरी। ल बोल त तिमी, म पक्रिदिन्छु।
हेलो,
लु बोल यहाँ, त्यसरी हुँदैन खै, यसरी नै हो, त्यो झिक्नु हुँदैन कि लड्छ म उयो क्यामेरा। अलिक अलिक टाढा, अलिक टाढा यसरी, अलिक तिमी अलिक पछाडि
हुनु यता यता हुनु। हेलो भन्नु।
ए त्यस्तो हुँदैन, हुन्छ नि। यहाँ ल्याउ त बाबु, म देखाइदिन्छु ल। अब नि, अब लु यसरी गर्दा सजिलो छ। बोल त ल, हात हल्लाएर हेलो भन,
हेलो हेलो,
सबैजनालाई नमस्कार भन्दा।
सबैजनालाई नमस्कार।
तिम्रो नाम के हो भन त, नाम भन न तिम्रो,
ग्रेनिस काफ्ले,
कतिमा पढ्छौ भन त,
युकेजी स्पार्कल्स,
कुन स्कुल पढ्छौ, कुन बोर्डिङ?
Lali Guras national academy.
ए सबै थाहा रहेछ त बाबुलाई त। अनि माम खानुभयो नि?
अनि फेरि सबै थाहा अघि नै खाइसकेँ,
अघि नै खाइसक्नु भयो। अनि अरू के भन्ने,
भइसक्यो।
यति नै? ल बाई गरिदियो
बाई।
अझै मजाले बाई, दुइटै हातले बाई गरिदियो नि त।
बाई,
बाई, फेरि अर्को भिडियोमा भेट्छु भन त।
फेरि अर्को भिडियोमा भेट्छु। यसले त भिडियो बनाउँदा हुन्छ।
अँ भिडियो बनाइरहेको नि त, भिडियो त भइरहेको छ है। भरे तिम्रो युट्युबमा आउँछ भोलि, अब युट्युबमा हेर्नु ल, सागर भ्लग्स भनेर हेर्नु कि।
आउँछ तिम्रो पनि आउँछ भोलि।
के भन्नुभएको?
सागर भ्लग्स भनेर सर्च गर्नु कि युट्युबमा आउँछ तिम्रो पनि। के हेर्छौ तिमी युट्युबमा? के हेर्छौ
पेपा पिग हेर्छु।
अरू?
अरू
अँ
त्यही।
सो त्यही नै यहाँनिर नानी भाइहरूलाई यसो जिस्काउँदै थिएँ। साना रोड यहाँ बाहिर लिएर आएको छु है। साना यता हेरिदिनु, सानाले मेरो चस्मा निकालेर खेलाउँदैछु, आँखा घोच्छ है साना। सो तपाईँहरूलाई म एकछिनमा भेट्छु है त। सो गाइज अहिले चाहिँ भनेको म यहाँ मामलाको घरतिर गाउँतिर डुलिरहेको छु। यहाँ दोकान खोजेको, यहाँ परतिर दोकान सानो रहेछ, केही पाउँदैन रहेछ। अहिले चाहिँ अलिक यहाँ चोकतिर जाँदैछु, बाटो एकदम ओह्रालो रहेछ, गुड्किने खालकै छ यस्तो छ बाटो। म ए चोक आए जस्तो छ बस स्ट्यान्ड, अब त्यहाँ पुगेर आउँछु है त गाइज। सो र गाइज अहिले चाहिँ भनेको बेलुका भइसक्न आँटिसकेको छ, 3 बजिसकेको छ। साना भर्खर सुतेको थिइन्, अहिले उठिन्। म दोकानबाट अघि आइसकेँ अनि पुरै पानी पर्ला जस्तो भइरहेछ होइन, एकदम चिसो हावा चलिरहेछ। अनि माथि देख्न सक्नुहुन्छ सेतो फगै फग लागेको जस्तो भएको छ। त्यति मजाले यहाँबाट घाम लाग्यो भने दामी भ्यू आउँछ अरे, तर यहाँनिर अहिले घाम नलागेको कारणले देखिएको छैन। साना यहाँ भोकाइन् पनि भर्खर उठिन्, अब एप्पल खान्छन् सानाले नि हो, यता हेर नि त हो। अनि दिदीले उहाँ नानीको लागि खानाको लागि बनाउँदै हुन्छ। भिनाजु र दादा चाहिँ तल हुनुहुन्छ, मामाहरू तल हुनुहुन्छ, भाइ चाहिँ किचनतिर। साना र म चाहिँ यहाँ ब्लग गर्दैछौँ। यहाँ हेर्नु है त्यही बबाल भ्यू छ नि त यहाँदेखि सही देखिन्छ नि होइन, घाम लाग्नु भने त बबाल देखिन्छ अरे क्या यहाँ। अघि माथिबाट देखाउँदा पनि त्यस्तै भएको थियो, अहिले पनि त्यस्तै भयो, घामै लागेको छैन र पनि हेर्दा चाहिँ बाफ घरै घर कति हो यार घर यो काठमाडौँमा घर घरै होइन, आँखाले देखे जति सबै घरै मात्रै देखिन्छ। ए साना ए ए चिसो हुन्छ बाहिर, चिसो छ, नानीलाई भित्र लिएर जान्छु म, चिसो छ बाहिर, हावा पुरै चलिरहेछ। सो र गाइज अहिले चाहिँ भनेको बेलुकाको 6 बजिसकेको छ, हामी चाहिँ 4 बजीतिर आइसकेको थियौँ। ब्लग गर्न ट्याक्कै भुलेछु। आउने बित्तिकै दादा सुतिहाल्यो, भिनाजु अब यता स्टुडियोतिर हल्का काम गर्नुभयो, नानी पनि आएर सुतिन्, दिदीले त्यता हुँदाहुँदै म पनि त्यत्तिकै बस्दा बस्दै बिर्सेछु। अनि चाहिँ दादा एक निन्द्रा पुऱ्यायो नि आएर, मेजमा डरै लाग्यो जस्तो छ।
मेजमान मावलीको मेजमान लागिहाल्छ नि हल्का फुल्का।
अनि हल्का बाहिर चाहिँ चिसो चिसो पनि छ, त्यही भएर हल्का टाउको पनि दुखिरहेको थियो मेरो। अनि आएर त्यत्तिकै अब ब्लग गर्न बिर्सिगएँ भनेर म चाहिँ यति बसेको थिएँ। अहिले बेलुका भइसकेको छ, बाहिर हेर्दा चाहिँ साँझ परिसकेको छ। अनि अब चाहिँ भिडियो चाहिँ इन गर्नु पऱ्यो भनेर भनेको। साना यहाँ फेरि हेरेको हेरैछिन, साना
साना हेरेको हेरै।
साना पनि घुमेर आइन् आज, बुढो मामालाई पुगेर आइन् साना बुढो मामालाई। सो अनि मैले तपाईँहरूलाई बिहानै भनेको थिएँ मेरो चाहिँ च्यानल मोनिटाइज हुन आँटेको छ, यता अपडेट हुन मात्रै बाँकी हो, त्यसपछि मोनिटाइजेसन हुन्छ। अनि अब आजको भिडियोमा यति नै थियो। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो मनमा भिडियोलाई लाइक गर्नु होला, च्यानल नयाँ छ भने सब्सक्राइब पनि गरेर जोडिनु होला। Thanks for watching, bye bye.